माननीय हर्क साम्पाङ लेख्छन्, "Happy birthday to you Balen. राजनीतिक रूपमा जति आलोचना गरे पनि व्यक्तिगत रूपमा माया मात्र है।" मलाई त माननीय हर्क साम्पाङज्यूलाई माननीय मात्र होइन, सम्माननीय माननीय हर्क साम्पाङज्यू भन्न मन लाग्छ। जति पद बढ्दै गयो, जति जिम्मेवारी बढ्दै गयो, उति उनको घमण्ड पनि चुलिँदै दिन प्रतिदिन चुलिँदै गइरहेको छ। उनलाई पनि माननीय विश्वराज पोखरेल जस्तै अरूले तपाईँ न सपाई आफै मपाई भने जस्तै उहाँलाई पनि एकदम ठुलो सम्मान चाहिन्छ। सम्माननीय माननीय भन्नुपर्छ। माननीय जस्तो मान्छे भएर अरूलाई आफै गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्ने शब्द त सुन्नुभयो होला त माननीयज्यू। आफूलाई इज्जत, आफूलाई रेस्पेक्ट चाहिन्छ भने पहिला अरूलाई दिनुपर्छ भन्ने कुरो त तपाईँले बुझ्नु नै भएको होला, मैले भनिराख्नु पर्दैन होला। कुरा चाहिँ हर्क बातको गर्ने, तर व्यवहार र बानी र घमण्ड चाहिँ कहिले पनि नसुधार्ने। यदि यस्तै पारा हो भने अबका आउँदा दिनहरूमा तपाईँलाई पनि राजनीतिक क्षेत्रमा देख्न नपाइला जस्तै छ माननीय हर्क साम्पाङज्यू। श्रमदानले मात्रै कतिको मनमुटु जित्नुहुन्छ र कति जनतालाई आफ्नो बनाउन सक्नुहुन्छ र श्रमदान मात्रै गरेर भएर अरूलाई पनि सम्मान गर्न सिक्नु पर्यो। अरूलाई पनि आफूभन्दा माथि, आफूभन्दा पद ठुलो छ, आफूभन्दा माथि जिम्मेवारी धेरै ठुलो छ भने सानो मान्छेले सम्मान गर्न सिक्नु पर्यो के। सम्माननीय माननीय हर्क साम्पाङज्यू, अलिकति भएन के? श्रमदान गरेर मात्रै सबैले आफ्नो बनाउन चाहनुहुन्छ, आफ्नो बनाउन सक्नुहुन्छ र चुनाव एक फेरि मात्र हुने हो र अर्को फेरि पनि होला। देश दुई दिनमै श्रमदान गरेर मात्र देश बन्ने हो र? सबैसँग मिल्नु पर्ला, सबैसँग, कोहीसँग झुक्नु पर्ला, कोहीसँग मिल्नु पर्ला, त्यस्तो होइन र?